र आज हामीले पढ्दैछौँ सिङ्गुलर एन्ड प्लुरल नाउनको बारेमा, जुन चाहिँ नेपाली सेना सैन्य पदको इङ्ग्लिस विषय अन्तर्गत 2 मार्क्समा यसलाई सोध्ने गरिएको छ। एमसिक्यूमा एबिसिडी अप्सन लगाउने अन्तर्गत सिङ्गुलर एन्ड प्लुरल नाउन भनेको के हो भन्ने कुरा हामीले पहिला बुझ्छौँ र त्यसपछि बल्ल कसरी सिङ्गुलर टु प्लुरलमा चेन्ज गर्ने भन्ने कुरातिर जान्छौँ। सो हेलो एभ्रिवान, तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। म चेतन गौतम। आजको हाम्रो विषयवस्तु रहनेछ सिङ्गुलर एन्ड प्लुरल नाउन। पहिला बुझौँ सिङ्गुलर र प्लुरलको हल्का डेफिनेसन र यसको इक्जाम्पलबाट। सिङ्गुलर र प्लुरल नाउन भनेको नाउनको किसिम हो है त। नाम कुनै पनि व्यक्ति, वस्तु, स्थान, जनावर, भाव आदि जनाउने शब्दलाई चाहिँ हामीले नाम भन्छौँ र यो नामको किसिम चाहिँ सिङ्गुलर र प्लुरल नाउन हुन्, जस अन्तर्गत सिङ्गुलर नाउनलाई हामीले नेपालीमा एक वचन भन्छौँ र प्लुरल नाउनलाई हामीले नेपालीमा बहुवचन भन्ने गर्दछौँ। यसको डेफिनेसन हल्का यहाँ दिएको छ। सिङ्गुलर नाउन भनेको एक वचन नाम भन्ने बुझिन्छ, जसले एक मात्र नामलाई जनाउने गर्दछ। For examples, book, bus, mango, radio, copy, knife यिनीहरू। जस्तै यहाँ लेखेको छ बुक, बुकले चाहिँ कतिवटा किताबलाई जनाउँछ भने चाहिँ एउटा मात्रै किताबलाई जनाउँछ है त। अनि अर्को बस लेखेको छ, बस भन्नुको अर्थ पनि एउटा मात्रै बस हो, यहाँ एउटाभन्दा धेरै बस छ भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। अनि म्याङ्गो भनेको छ, रेडियो भनेको छ, कपी भनेको छ, चक्कु, यिनीहरू सबै चाहिँ एउटा मात्रै छ है, सिङ्गुलर मात्रै छ है भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। यो चाहिँ सिङ्गुलर नाउनको इक्जाम्पल्सहरू भए। अब जान्छौँ हामीहरू अर्को पोइन्टमा। सिङ्गुलर नाउन्सको अन्तिममा एस, इएस, आइएस, भिएस जस्ता वर्णहरू थपिएको हुँदैन। शब्दमै छ भने ठिक छ, मेन रुट शब्दमा, तर यस्ता शब्दहरू एस, इएस, IS, भिएस जस्ता शब्दहरू पछिबाट चाहिँ थपिएको हुँदैन। यी नभएका शब्दहरू प्राय सिङ्गुलर नाउन हुन्छन् भनेर भनेको छ है त। अर्को पोइन्टमा छौँ हामीहरू प्लुरल नाउनतिर। प्लुरल नाउन भनेको बहुवचन नाम भन्ने बुझिन्छ भनेको छ, जसले दुई वा दुईभन्दा बढी नामहरू जनाउने गर्छ। यसको उदाहरणहरू हेरौँ। अघि हामीले बुक लेखेको थियौँ भने अब चाहिँ यहाँ प्लुरल नाउनमा के लेख्नु पर्यो त? बुक्स लेख्नु पर्यो, जसले चाहिँ किताबहरू भन्ने जनाउँछ। र यसको चाहिँ यसले बुक्सले चाहिँ दुई वा दुईभन्दा बढी किताबहरू छन् है भन्ने कुराको जानकारी पनि दिन्छ है त। बिओओके बुक मात्रै भन्यौँ भने चाहिँ हामीले एउटा किताब छ भन्ने कुरा बुझ्छौँ र बुक्स भन्यो भने चाहिँ किताबहरू भन्ने बुझ्नु पर्यो नेपालीमा। र कतिवटा किताब छन् त? दुई वा दुईभन्दा बढी किताबहरू छन् है भन्ने कुराको जानकारी हामीले लिन सक्नु पर्यो। त्यसपछि गएर अरू इक्जाम्पल छ बसेस। हेर्नुहोस् त, ए बसेसको पछाडि इएस थपिएको छ होइन, यसले चाहिँ नेपाली अर्थ बसहरू भन्ने दिन्छ र यसले चाहिँ दुई या दुईभन्दा बढी बसहरू छन् है भन्ने कुराको जानकारी पनि दिन्छ। अर्को इक्जाम्पल लेखेको छौँ हामीहरूले म्याङ्गो। म्याङ्गोको पछाडि पनि इएस थपिएको छ, यसले नेपालीमा आँपहरू भन्ने जनाउँछ र दुई वा दुईभन्दा बढी आँपहरू छन् है भन्ने कुरा पनि यसले जानकारी दिन्छ। अर्को रहेको छ रेडियो। रेडियोको पनि सेम हो कुरा, रेडियोहरू हुने भयो नेपालीमा र दुई वा दुईभन्दा बढी रेडियोहरू छन् है भन्ने कुराको जानकारी दिन्छ। अर्को रहेको छ कपिज। कपिज भनेको कापीहरू। कापीहरू पनि दुई वा दुईभन्दा बढी छन् है भन्ने कुराको जानकारी दिन्छ। र नाइफ्सको चाहिँ नाइफ्स चक्कुहरू छन्, कतिवटा छन्, दुई वा दुईभन्दा बढी छन् भनेर यसरी हामीले प्लुरल नाउनको इक्जाम्पल्सहरू हेर्ने गर्छौँ। यसको पछाडि एउटा कुरा ध्यान दिनु होला, यिनीहरू शब्दको पछाडि चाहिँ भिएस, बिएस, IS जस्ता शब्दहरू, वर्णहरू पछिबाट थपिएको छन् है त। अर्को एउटा पोइन्टमा हेर्नुहोस्, हामीलाई सिङ्गुलर प्लुरल छुट्याउनको लागि सजिलो हुन्छ। प्लुरल नाउन्सको अन्तिममा एस, इएस, आइएस, भिएस जस्ता वर्णहरू थपिएको हुन्छन् र यी भएका शब्दहरू प्राय प्लुरल नाउन हुन्छन् भनेको चाहिँ एउटा कुरा विचार गर्नुलाई यहाँ भिएस पनि छ होइन, IS पनि छ हो। यस्ता थपिएका पछि थपिएको वर्णहरूको शब्दहरू चाहिँ प्रायः जसो प्लुरल नाउन हुन्छन् भनेर भनेको छ। अगाडि बढ्छौँ हामीहरू। अब यहाँ लेखिएको छ, नेपाली विषयमा शब्दको पछाडि हरू थपी बहुवचन बनाइन्छ। तर अङ्ग्रेजी व्याकरणमा फरक फरक तरिकाबाट बहुवचन बनाइन्छ भनेको छ। नेपाली विषयमा चाहिँ हामीले जस्तै आँप छ भने आँपहरू, कापी छ भने कापीहरू बनाएर बहुवचन बनाउँछौँ भने अङ्ग्रेजी व्याकरणमा चाहिँ छुट्टै फरक तरिकाले सिङ्गुलर टु प्लुरलमा चेन्ज गर्नुपर्ने हुन्छ। अब some points to be noted भनेको छ। यसमा चाहिँ मैले बुझाउन खोजेको कुरा के हो भनेपछि बुक भन्ने शब्द सिङ्गुलर हो भने बुक्स चाहिँ प्लुरल हो। यो प्लुरल गराउनको लागि हामीले चाहिँ यसको पछाडि एस मात्रै थपेको छौँ, होइन? तर अर्को इक्जाम्पल हेरौँ भने बियुएस बस, बसको प्लुरल चाहिँ बसेस छ यहाँ, यसको पछाडि चाहिँ फेरि हामीले इएस थपेको छौँ, होइन? अनि त्यसपछि गएर अर्को इक्जाम्पल छ हाम्रो म्याङ्गो, म्याङ्गोको प्लुरल चाहिँ म्याङ्गोज गरेको छ, यसको पछाडि पनि इएस थपेर हामीले प्लुरल गराएको छौँ। अर्को इक्जाम्पल रहेको छ हाम्रो रेडियो, रेडियोको पछाडि चाहिँ फेरि हामीले के मात्रै थप्यौँ त? एस मात्रै थपेर प्लुरल गरायौँ। अर्को इक्जाम्पल छ हाम्रो कपी, कपीको पछाडि चाहिँ फेरि हामीले के थपेर प्लुरल गरायौँ त? आइएस थपेर प्लुरल गराएको छौँ। नाइफको पछाडि एफई छ, अनि यसलाई चाहिँ हामीले प्लुरल गराउनको लागि केएनआई मात्र लेखेर बिएस थपिकन यसलाई चाहिँ प्लुरल गराएको छौँ। यसमा मेन बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेपछि कुनै शब्दको पछाडि एस, कुनै शब्दको पछाडि इएस, कुनै शब्दको पछाडि आइएस, कुनै शब्दको पछाडि भिएस किन लागिरहेको छ त, यसलाई कस्तो हिसाबले चाहिँ हामीले कण्ठ गर्ने त, कसरी बुझ्ने त भन्ने कुरा चाहिँ यसमा हजुरले मेन बुझ्नुपर्ने हुन्छ। नेपालीमा चाहिँ किताबको किताबहरू बनाएको जस्तै अङ्ग्रेजीमा चाहिँ ठ्याक्कै फरक हुन्छ। बुकको पछाडि एस मात्र थपेर प्लुरल गराउनु पर्यो, बसको पछाडि इएस थप्न पर्यो, म्याङ्गोको पछाडि इएस, रेडियोको पछाडि एस, कपीको पछाडि आइएस र नाइफको पछाडि भिएस थपेर चाहिँ हामीले सिङ्गुलर टु प्लुरलमा चेन्ज गरेको छौँ है। अब जान्छौँ हामीहरू रुल्सतिर। फर्स्ट यहाँ के भनेको छ भनेपछि some rules to make singular to plural। अब केही रुल्सहरू छ, मैले अघि नै भनिहालेँ, 10वटा रुल्स चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यो रुलमा चाहिँ शब्दको अन्तिममा के आएपछि हामीले के थपेर प्लुरल गराउने भन्ने कुराको बारेमा डिस्कस गर्छौँ। एक नम्बरमा लेखेको छ, सामान्यतया नामहरूको पछाडि, नाम भनेको शब्दहरू है, व्यक्ति, वस्तु, स्थान जनाउने शब्द जसलाई चाहिँ गन्न सक्छौँ हामीहरूले, त्यो गन्न सकिने शब्दहरूलाई मात्रै सिङ्गुलर र प्लुरल बनाउन मिल्छ ना भने त्यस्ता शब्दहरूको पछाडि चाहिँ सामान्यतया नर्मल्ली है, नर्मल्ली एस थपेर चाहिँ हामीले बहुवचन बनाउँछौँ। फर इक्जाम्पलको लागि सिङ्गुलर एन्ड प्लुरल भनेर छुट्याइदिएको छ। बुकको पछाडि हामीले के थपेको छौँ त? एस, बुक्स एस थपेर प्लुरल गराएको छ। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ हाम्रो पेन, पेनको पछाडि पनि हामीले एस मात्रै थपेर प्लुरल गराएको छौँ। अनि अरू इक्जाम्पलहरू हेरौँ, कारलाई कार्स, पेन्सिललाई पेन्सिल्स, क्याटलाई क्याट्स, हाउसलाई हाउसेस। हेर्नुहोस् त, सबैको पछाडि एसमा एस थपेर हामीले चाहिँ प्लुरल गराएको छौँ। नर्मल्ली हामीले धेरै जसो वर्ड्सहरूको पछाडि चाहिँ एस मात्रै थपेर प्लुरल गराउँछौँ। र यो कस्तो कस्तो किसिमको शब्दहरूको पछाडि एस थप्ने भनेपछि अरू रुल्सहरू पढिसक्ने सुरुमा, त्यो रुल्सहरू अन्तर्गत परेर त्यही अनुसार चेन्ज हुन्छन् भने ठिक छ, त्यही अनुसार चेन्ज गर्ने, होइन अरू रुल्स अनुसार पर्दैनन् भने चाहिँ हामीले त्यसको पछाडि सामान्यतया एस लगाएर प्लुरल गराउन सक्छौँ। अब जान्छौँ हामीहरू नम्बर टूतिर। नम्बर टूमा चाहिँ के भन्छ भनेपछि शब्दको अन्तिममा, यो हजुरले बुझ्नुपर्ने छ है, यदि शब्दको अन्तिममा S, SS, SH, CH, X, Z जस्ता वर्णहरू भए, सुरुमा है शब्दको अन्तिममा हुनु पर्यो, त्यस्ता वर्णहरू भए S, SS, SH, CH, X, Z जस्ता वर्णहरू भए त्यस्ता शब्दको पछाडि हामीले इएस थपेर प्लुरल बनाइन्छ भनेर भनेको छ। यसको उदाहरण हेरौँ हामीहरू, उदाहरण हेरेर अलिकति क्लियर होला। जस्तै सिङ्गुलरमा हामीले लेखेको छौँ बिआरयुएसएच ब्रस, होइन त, बिआरयुएसएच ब्रस भनेको छ। अब यो ब्रसलाई चाहिँ के कुराको ध्यान दिनु पर्यो हामीहरूले भनेपछि यसको अन्तिममा कस्ता लेटर्सहरू छन् त भन्ने कुरा ध्यान दिनु पर्यो। यसको अन्तिममा के छ त? एसएच भन्ने शब्द छ, होइन त। शब्दको अन्तिममा चाहिँ एसएच रहेको छ। अनि हामीले यहाँ रुलमा के भनेको छ, यदि शब्दको अन्तिममा एस, एसएच र एसएच जस्ता वर्णहरू भए त्यस्ता शब्दको पछाडि चाहिँ हामीले इएस थपेर प्लुरल बनाइन्छ भनेर भनेको छ। त्यसैले यसलाई अब हामीले प्लुरल गराउँदाखेरि के गर्छौँ भनेपछि बिआरयुएसएचको बिआरयुएसएच नै थपिदिने, हैन। त्यसपछि यो शब्दको अन्तिममा एसएच भएको कारणले हामीले चाहिँ यसको अन्तिममा के थप्छौँ त? इएस थपेर प्लुरल गराउँछौँ र ब्रसको प्लुरल ब्रसेस गराएर प्लुरलमा चेन्ज गऱ्यौँ हामीहरूले। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ हाम्रो बुस भनेको छ हैन। बुसको पछाडि पनि हामीले चाहिँ इएस थपेर बुसको पछाडि एसएच आएको छ, त्यसैले बुसको बुस नै सारिदिने र यसको पछाडि इएस थपेर चाहिँ हामीले सिङ्गुलर टु प्लुरलमा चेन्ज गऱ्यौँ। किन गऱ्यौँ भनेपछि यदि शब्दको अन्तिममा यस्ता वर्णहरू S, SS, SH, CH, X, Z जस्ता वर्णहरू थपिएको अवस्थामा हामीले शब्दलाई केही पनि नचलाउने र इएस थपेर चाहिँ प्लुरल गराउने भनेको छ। त्यसैले अब बसको इक्जाम्पल हेरौँ हामीहरूले, बियुएस बस हैन। बसको अन्तिममा के छ? एस छ। अब यो बसको अन्तिममा एस भएकै कारणले हामीले यसलाई प्लुरल गराउँदा चाहिँ बसको बस नै सारिदिने सुरुमा हैन। अनि त्यसपछि प्लुरल गराउँदा चाहिँ के थप्नु पर्यो हामीहरूले? इएस थप्न पर्यो र बसलाई बस नै सारेर शब्दको अन्तिममा एस भएको कारणले हामीले चाहिँ इएस थपेर प्लुरलमा चेन्ज गऱ्यौँ है त। अर्को रहेको छ हाम्रो ग्लास। ग्लासको अन्तिममा पनि एसएस छ हैन। शब्दको अन्तिममा एसएस भएपछि हामीले यसलाई शब्दलाई शब्द नै सारिदिने र यसको पछाडि पनि इएस थपेर चाहिँ प्लुरलमा चेन्ज गर्छौँ। त्यसपछि गएर अर्को इक्जाम्पल रहेको छ हाम्रो फक्स। फक्सको अन्तिममा पनि एक्स छ। एक्स हुने बित्तिकै फक्सलाई फक्स नै सारिदिने र यसको पछाडि इएस थपेर चाहिँ हामीले सिङ्गुलर टु प्लुरल गर्छौँ। अरू इक्जाम्पल्सहरू यसको यहाँ दिएको छ। यिनीहरू सबैको पछाडि चाहिँ हामीले इएस थपेर सिङ्गुलर टु प्लुरलमा चेन्ज गर्दै आइरहेका छौँ। तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा, कण्ठ गर्नुपर्ने कुरा भनौँ न, यसमा कण्ठ गर्नुपर्ने कुरा चाहिँ के छ भनेपछि यो पोइन्ट है त। तपाईँहरूले यो यहाँ मास्तिर लेखेको पोइन्ट कण्ठ गर्नुभयो भने तपाईँहरूले सिङ्गुलर टु प्लुरल चेन्ज गर्न एकदमै सजिलो हुन्छ। र प्रायः जसो आर्मीको इक्जाममा चाहिँ इएस थपेर प्लुरल गराउने क्वेसन म्याक्सिमम आइरहेको हुन्छ है त। तपाईँले त्यसको लागि के गर्नु पर्यो भनेपछि शब्दको अन्तिममा के आएको छ त्यो हेर्नु पर्यो। यदि यस्ता वर्णहरू आएको छन् भने शब्दको शब्द नै सारिदिने र लास्टमा चाहिँ इएस थपेर प्लुरलमा चेन्ज गरिदिने गर्नुभयो भने हजुरलाई एकदमै सहज हुन्छ। अब जान्छौँ हामीहरू नम्बर 3तिर। नम्बर 3मा अलिकति बुझ्नुपर्ने कुरा धेरै रहेको छ। यसमा चाहिँ हल्का लामो पनि छ, तर क्लियर कट हिसाबमा बुझ्यो भने चाहिँ सजिलो हुन्छ है त। अब यो रुलले के भन्छ भनेपछि यदि शब्दको अन्तिममा वाइ है, शब्दको अन्तिममा वाइ हुनु, जस्तै इक्जाम्पलको लागि एआरएमवाई, यो आर्मीको लास्टमा चाहिँ वाइ छ नि त, हो यस्तै यदि शब्दको अन्तिममा वाइ छ र त्यो वाइभन्दा अगाडि कन्सोनेन्ट लेटर है, कन्सोनेन्ट लेटरभित्र के के पर्छ नि त, एइआइओयु बाहेक अरू सबै, एदेखि जेडसम्मका अरू सबै, एइआइओयु चाहिँ भवेल साउन्डहरू हुन्, यिनीहरूलाई चाहिँ भवेल लेटर भनेर भनिन्छ अथवा भवेल साउन्ड भनिन्छ। यिनीहरू बाहेक एदेखि जेडसम्मका अरू सबै चाहिँ कन्सोनेन्ट लेटर हुन्। जस्तै इक्जाम्पलको लागि बी, सी, डी, तर ई चाहिँ नपर्ने भयो है त, ई चाहिँ भवेल लेटर भयो। अब यहाँ चाहिँ हामीले एफ गरेर यस्तै गरी जेडसम्म भन्छौँ भने तिनीहरूलाई चाहिँ कन्सोनेन्ट लेटर भनिन्छ। कन्सोनेन्ट लेटर छन् भने अन्तिमको वाइलाई हटाई IS थपी बहुवचन बनाउनु पर्दछ भनेको छ। तपाईँहरूले मेन कुरा यो पोइन्ट चाहिँ कण्ठ गर्नु होला है त। तपाईँहरूले यो पोइन्ट कण्ठ गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। यहाँ लेखेको यो कुराहरू सबै क्लियर कट कण्ठ गर्नु होला। कसरी कण्ठ गर्ने? यदि शब्दको अन्तिममा वाइ छ र त्यो वाइभन्दा अगाडि एक स्टेप अगाडि कन्सोनेन्ट लेटर छन् भने तिनीहरूको चाहिँ हामीले अन्तिमको वाइलाई हटाइदिने र IS थपेर बहुवचन बनाउनु पर्दछ भनेर भनेको छ भन्ने कुरा दिमागमा सेट हुनु पर्यो। अब यसको इक्जाम्पल हेर्छौँ हामीहरूले। यसको इक्जाम्पलमा छ फर्स्टमा COPY copy, होइन त, COPY copy छ। अब सिङ्गुलरमा कपी छ। अब यसलाई प्लुरल गराउँदा के गर्ने भनेपछि सबभन्दा पहिला यसको अन्तिममा के कुराहरू आएको छन् त भन्ने कुरा ध्यान दिनु पर्यो। यसको अन्तिममा चाहिँ वाइ छ, होइन त, यसको अन्तिममा वाइ छ। जस्तै यहाँ भनेको छ शब्दको अन्तिममा वाइ छ र वाइभन्दा अगाडि कन्सोनेन्ट लेटर। अब यहाँ हेरौँ कन्सोनेन्ट लेटर छ कि छैन। COPY मा लास्टमा वाइ छ र वाइभन्दा अगाडिको यो पी भन्ने लेटर जुन छ यो पी चाहिँ कन्सोनेन्ट हो कि होइन? AEIOU चाहिँ भवेल लेटर्सहरू हुन् र तिनीहरू बाहेक अरू सबै चाहिँ कन्सोनेन्ट लेटर्स हुन् भनेर भनेको थिएँ मैले। त्यसैले अब हामीले यसलाई प्लुरल गराउँदा के गर्नु पर्यो भनेपछि COPY को वाइलाई हटाउने भनिसकेको छ सुरुमै, होइन? त्यो वाइलाई हटाउँदा चाहिँ सिओपी लेख्न पर्यो सुरुमा। अब सिओपी लेखिसकेपछि के गर्ने त? शब्दको पछाडि वाइको ठाउँमा आइइएस लेख्ने र प्लुरल गराउने। सिओपिवाईलाई प्लुरल गराउँदा हामीले के के कुरा ध्यान दियौँ भनेपछि अन्तिममा वाइ रहेछ र वाइभन्दा अगाडि कन्सोनेन्ट लेटर रहेछ, त्यसैले यसलाई प्लुरल गराउँदा वाइलाई हटाएर यसको ठाउँमा चाहिँ आइएस थपेको छौँ, एज our rule says है। हामीले रुलले भनेअनुसार अन्तिमको वाइलाई हटाई आइएस थप्न पर्दछ भनेको छ। त्यसैले हामीले कपीलाई प्लुरल गराउँदा पनि त्यही गऱ्यौँ है त। सेम केस हो, सिओपिवाई। हजुरले यसमा ध्यान दिनुपर्ने कुरा अन्तिममा वाइ छ कि छैन त्यो हेर्ने, वाइ छ भने त्योभन्दा अगाडि कन्सोनेन्ट छ कि भवेल छ त्यो हेर्ने, र त्यो हेरिसकेपछि पछाडिको यदि भवेल छ भने चाहिँ फरक हुन्छ है। फेरि भवेल छ भने चाहिँ हामीले एस मात्रै थप्नु पर्ने हुन्छ, त्यो यसपछि पढ्छौँ। र कन्सोनेन्ट छ भने चाहिँ वाइलाई हटाएर सिओपीको सिओपी नै लेखिदिने, वाइलाई हटाएर चाहिँ आइइएस थप्यौँ भने हामीहरूले यसलाई प्लुरलमा चेन्ज गर्न सक्यौँ। अब यसको अर्को इक्जाम्पलतिर जाउँ, धेरै छन् यसको इक्जाम्पलहरू। फर्स्टमा लेख्यौँ हामीहरूले कपी, त्यसपछि छौँ हामीहरू फ्लाई है। फ्लाई भनेको किरा भनेको। अब फ्लाईको पनि अन्तिममा वाइ छ र यो वाइभन्दा अगाडि चाहिँ एल, एफएलवाईको अन्तिममा वाइ र त्योभन्दा अगाडिको एल चाहिँ कन्सोनेन्ट लेटर छ, त्यसैले अब हामीले यसलाई प्लुरल गराउँदा अन्तिमको वाइलाई हटाइदिने र एफएलको एफएल लेख्ने, वाइको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो त? आइइएस लेखेर फ्लाइज गराउनु पर्यो। फ्लाई भनेको किरा होइन, फ्लाइज भनेको झिँगाहरू। फेरि यसलाई एज अ नाउनको रूपमा युज गर्दाखेरिमा चाहिँ किरा भयो, भर्बको रूपमा युज गर्दाखेरिमा चाहिँ उड्नु भन्ने पनि हुन्छ है त। अब अर्को एउटा इक्जाम्पल हेऱ्यौँ हामीहरूले, पप्पी। यसको प्लुरलमा चाहिँ पप्पी छ। कसरी छ भन्ने कुरा तपाईँहरूले फेरि बुझ्नुहोस्। अन्तिममा वाइ छ र यो वाइभन्दा अगाडि चाहिँ पी भन्ने शब्द चाहिँ कन्सोनेन्ट लेटर हो होइन। कन्सोनेन्ट लेटर भएको कारणले हामीले यसलाई प्लुरल गराउँदा केही पनि गरेनौँ, पप्पीको पियुपिपीको पियुपिपी नै सार्यौँ होइन त्यो। अनि त्यसपछि वाइको ठाउँमा चाहिँ हामीले के लेखिदियौँ त? आइएस लेखेर प्लुरल गरायौँ। सबै शब्दहरूको पछाडि त्यही हो। यदि कुनै शब्दको पछाडि वाइ छ र त्योभन्दा अगाडि कन्सोनेन्ट लेटर छ भने हामीले प्लुरल गराउँदा चाहिँ सेम यही कुरालाई प्रयोग गरेर बनाउने हो। अरू इक्जाम्पलतिर जान्छौँ हामीहरू, जस्तै बेबीको प्लुरल बेबिज, लेडीको प्लुरल लेडिज, फ्यामिलीको प्लुरल फ्यामिलिज है त, बटरफ्लाईको प्लुरल बटरफ्लाइज, पोलिसीको प्लुरल पोलिसिज गरेर यसरी चाहिँ सिङ्गुलर टु प्लुरलमा हामीले चेन्ज गर्ने गर्दछौँ। अर्को कन्ट्रीको कन्ट्रिज, स्टोरीको स्टोरिज, पार्टीको पार्टिज, सोसाइटीको सोसाइटिज, क्यान्डीको क्यान्डिज होइन। फ्लाई यहाँ रिपिट भइसकेको रहेछ, फ्लाईको फ्लाइज, चिलीको चिली, चिली भनेको खुर्सानी, एनिमी भनेको दुश्मन, एनिमीको एनिमिज। कसरी एनिमीको एनिमिज भनेपछि शब्दको अन्तिममा वाइ छ र वाइभन्दा अगाडि यो एम भन्ने लेटर कन्सोनेन्ट हो, त्यसैले यसलाई चाहिँ हामीले प्लुरल गराउँदा अगाडिको यो शब्द सबै सार्यौँ, अन्तिमको वाइको ठाउँमा चाहिँ आइएस लेख्यौँ, त्यसैले एनिमीको एनिमी भयो। र अन्तिममा लेखेको छ स्काई। स्काईको चाहिँ नर्मल्ली हामीले प्लुरलमा प्रयोग गर्दैनौँ, तर पनि रुल अनुसार जाँदाखेरिमा चाहिँ वाइ छ र यो वाइभन्दा अगाडि कन्सोनेन्ट भएको कारणले रुल अनुसार जाँदा चाहिँ स्काईको स्काइज बनाउने गर्दछौँ। नम्बर 4मा छौँ हामीहरू। नम्बर 4ले चाहिँ के भन्छ भने चाहिँ यदि शब्दको अन्तिममा वाइ छ, हेर्नुहोस् है, फेरि वाइ त वाइ नै हुन पऱ्यो, वाइकै लाइनमा छौँ हामीहरू। यदि शब्दको वाइ अन्तिममा वाइ छ र वाइ, त्यो जुन अघि वाइको बारेमा कुरा गरिरहेको थियौँ हामीले, वाइभन्दा अगाडि भवेल लेटर, अघि चाहिँ कन्सोनेन्ट लेटरको बारेमा पढिरहेको थियौँ, अहिले चाहिँ यदि भवेल लेटर छन् भने है, भवेल लेटर्स छन् भने शब्दको अन्तिममा चाहिँ फेरि के गर्नुपर्ने रहेछ, भवेल लेटर हुँदा एस मात्रै थप्नुपर्ने रहेछ है त। विचार गर्नु होला, शब्दको अगाडि चाहिँ शब्दको अन्तिममा वाइ र त्योभन्दा अगाडि कन्सोनेन्ट भएको अवस्थामा चाहिँ हामीले आइएस थप्न पर्ने रहेछ, तर भवेल लेटर हुने बित्तिकै चाहिँ हामीले के गर्ने रहेछौँ त, यसको अन्तिममा वा एस थपेर हामीले प्लुरलमा चेन्ज गर्ने रहेछौँ। यो लाइन पनि तपाईँहरूले कन्ठ गर्नुहोला है। अब जान्छौँ हामीहरू यसको उदाहरणतर्फ। यसको उदाहरणको फर्स्टमा लेख्यौँ हामीहरूले सिङ्गुलर र प्लुरल यसरी छुट्याइदिएको छ। केइवाई की, की भनेको चाबी है। अब यो चापीको प्लुरल चाहिँ हामीले एस मात्रै थप्यौँ। अघि चाहिँ के कुराको विचार गरेका थियौँ भने चाहिँ शब्दको अन्तिममा के छ भनेर गरेको थियौँ। अहिले पनि सेम हो केस, होइन? शब्दको अन्तिममा के छ भनेर विचार गर्ने सुरुमा। अब यसको अन्तिममा वाइ छ, तर यहाँ केस कसरी फरक परिदिने भयो भने शब्दको अन्तिममा वाइ छ र त्योभन्दा अगाडि भवेल छ कि कन्सोनेन्ट छ भन्ने कुराले चाहिँ यहाँ मेन रोल प्ले गर्ने भयो है त। जस्तै हेर्नुहोस्, यहाँ वाइ छ। अब यो वाइभन्दा अगाडि ई भनेको त भवेल लेटर हो, होइन? यो भवेल लेटर हुने बित्तिकै चाहिँ हामीले वाइलाई केही पनि चलाउने होइन। कन्सोनेन्ट लेटर भएको भए चाहिँ वाइलाई हटाएर IS थप्न पर्थ्यो। भवेल लेटर हुने बित्तिकै चाहिँ केही नगर्ने, शब्दको शब्द नै सारिदिने, होइन? अनि त्योभन्दा पछाडि चाहिँ हामीले एस थप्ने र प्लुरल गराउने। तपाईँले यसमा मेन कुरा के ध्यान दिनु होला भनेपछि शब्दको अन्तिममा वाइ छ कि छैन, मेन कुरा त्यो ध्यान दिनु पर्यो। र वाइभन्दा अगाडि है, एक स्टेप अगाडि, हामीले योभन्दा अगाडि के छ हामीलाई चासो भएन, वाइभन्दा एक स्टेप अगाडि भवेल छ कि कन्सोनेन्ट छ भन्ने कुरा ध्यान दिनु पर्यो। यदि भवेल साउन्ड छ भने मङ्कीको मङ्की नै सारिदिने र पछाडि एस थप्ने, प्लुरल गराइदिने। सेम अरू यसको इक्जाम्पलहरू हेर्छौँ हामीहरूले। बोय, बोय भनेको केटा, बोयको बोइज, केटाहरू। रे भनेको किरण, रेको रेज, किरणहरू। भ्याली भनेको उपत्यका, भ्यालीको प्लुरल भ्यालिज। गाई, गाई भनेको केटालाई सम्बोधन गर्ने कमन वर्ड हो है त, इन्फर्मल वर्ड। गाईको प्लुरल गाइज। इम्प्लोइ भनेको कर्मचारी, इम्प्लोइको प्लुरल इम्प्लोइज छ है त। किन छ भने शब्दको अन्तिममा वाइ छ र यो वाइभन्दा अगाडि ओ भनेको भवेल लेटर छ, त्यसैले हामीले चाहिँ यसको पछाडि वाइ थपेर, एस थपेर प्लुरलमा चेन्ज गरेको छौँ। Same as donkey, donkeys, toy, toys, day, days, way, ways, turkey, turkeys, holiday, holidays, survey, surveys. किन सर्वेको सर्भेज भनेपछि अन्तिममा वाइ, त्योभन्दा अगाडि भवेल लेटर, त्यसैले सर्वेको सर्वे अनि पछाडि चाहिँ एस थपेर प्लुरल गरायौँ हामीहरूले। सर्वे भनेको चाहिँ सर्वेक्षण भन्ने बुझ्नु पर्यो। हलिडे भनेको छुट्टीको दिन, टर्की भनेको चराको नाम है, वे भनेको बाटो, डे भनेको दिन, टोय भनेको खेलाउना। यसरी चाहिँ हामीले शब्दको अन्तिममा के छ, जस्तै वाइ छ, वाइभन्दा अगाडि कन्सोनेन्ट छ भने चाहिँ अन्तिमको वाइलाई हटाएर IS थप्न पर्यो। यदि वाइभन्दा अगाडि भवेल छ भने चाहिँ एस मात्रै थपेर प्लुरल बनाउँदछौँ। अब छौँ हामीहरू नम्बर 5तिर। यसमा पनि अघि वाइको बारेमा पढिरहेको थियौँ, अब चाहिँ ओ को बारेमा पढ्छौँ है त। यो रुलले चाहिँ के भन्छ भने चाहिँ यदि शब्दको अन्तिममा, हामीले हेर्ने त अन्तिममै हो है त, शब्दको अन्तिममा ओ छ र त्यो ओ भन्दा अगाडि कन्सोनेन्ट लेटर, अघि नै हामीले डिस्कस गरिसकेका छौँ, कन्सोनेन्ट लेटर AEIOU बाहेक सबै लास्टमा ओ छ र त्यो ओ भन्दा अगाडि चाहिँ कन्सोनेन्ट लेटर छ भने शब्दको अन्तिममा हामीले फेरि के थप्नु पर्छ? इएस थपेर बहुवचन बनाउनु पर्दछ भनेर भनेको छ। यो रुल तपाईँहरूले कण्ठ गर्नुहोला। यसको उदाहरणतिर जान्छौँ हामीहरूले। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने शब्दको अन्तिममा ओ छ कि छैन त्यो विचार गर्ने र त्यो ओ भन्दा अगाडि भवेल लेटर छ कि कन्सोनेन्ट लेटर छ भनेर ध्यान दिनु पर्यो है त। अब ओ भन्दा अगाडि कन्सोनेन्ट लेटर छ भने यसलाई चाहिँ यसको अन्तिममा इएस थपेर, शब्दको अन्तिममा इएस थपेर चाहिँ हामीले प्लुरल बनाउनु पर्ने रहेछ। अब यसको इक्जाम्पलतिर जान्छौँ हामीहरू। फर इक्जाम्पल छ म्याङ्गो भनेको छ है त। म्याङ्गो भनेको आँप, यसको अन्तिममा चाहिँ ओ छ होइन, र यो ओ भन्दा अगाडि चाहिँ के लेखेको छ त? यहाँ जी भन्ने लेटर छ। यो जी चाहिँ कन्सोनेन्ट लेटर हो, भवेल लेटर होइन है, कन्सोनेन्ट लेटर हो। त्यसैले यसलाई प्लुरल गराउँदाखेरि चाहिँ म्याङ्गोको हामीहरूले म्याङ्गो नै सार्यौँ सरासर है, म्याङ्गोको म्याङ्गो नै सार्यौँ। त्यसपछि गएर यसलाई प्लुरल गराउँदा चाहिँ इएस भन्ने लेटर थपेर प्लुरलमा चेन्ज गऱ्यौँ। किन गऱ्यौँ? किनकि अन्तिममा ओ थियो र यो ओभन्दा अगाडि कन्सोनेन्ट लेटर थियो, त्यसैले है त। त्यसैले हामीले म्याङ्गोको म्याङ्गो नै सार्यौँ र प्लुरल गराउँदा चाहिँ इएस थपेर प्लुरल गरायौँ म्याङ्गोजलाई भन्ने कुरा रह्यो। त्यो सेम एज पोटेटो है, पोटेटोको पोटेटोज हुने भयो। किन भनेपछि अन्तिममा ओ छ र योभन्दा अगाडि कन्सोनेन्ट लेटर छ, त्यसैले पोटेटोको पोटेटोज हुने भयो। टोमेटोको टोमेटोज, हिरोको हिरोज, जिरोको जिरोज, बफेलोको बफेलोज, कार्गोको कार्गोज हुने भयो है त। किन भन्ने कुरा बुझ्नु पऱ्यो हामीहरूले। मेन शब्दको अन्तिममा ओ छ र ओभन्दा अगाडि कन्सोनेन्ट लेटर्स छन्, त्यसैले यिनीहरूको पछाडि चाहिँ हामीले इएस थपेर प्लुरल गरायौँ है त। अब यसमा चाहिँ केही अपवादहरू छन् हैन। यो अपवादहरू चाहिँ खासमा थपिनु पर्ने चाहिँ यिनीहरूको पछाडि इएस नै हो। किन भनेपछि शब्दको अन्तिममा ओ छ र योभन्दा अगाडि कन्सोनेन्ट लेटर्सहरू छन् त, तर यिनीहरू चाहिँ अपवाद भइहाले। अपवाद भनेको कुनै पनि नियममा नबस्ने कुराहरू भयो, त्यसैले यिनीहरूको पछाडि चाहिँ एस मात्रै थपेर हामीले चाहिँ प्लुरल गराउँछौँ। यो शब्दहरू चाहिँ तपाईँले कण्ठ गर्नुहोला। जस्तै PHOTO photo, खासमा हुनुपर्ने चाहिँ PHOTOES photos हो होइन, तर त्यो चाहिँ रङ हुन्छ। तपाईँहरूले यो शब्दहरू कण्ठ गर्नुहोला। फोटोको प्लुरल फोटोज, पियानोको प्लुरल पियानोज, मोमोको प्लुरल मोमोज, मेमोको प्लुरल मेमोज हुन्छ। यो चारवटा शब्दहरू तपाईँहरूले राम्रोसँग याद गर्नुहोला। यिनीहरूको पछाडि चाहिँ इएस नलागेर एस मात्र लाग्ने गर्दछन् भन्ने कुरा है त। अब जान्छौँ हामीहरू नेक्स्ट रुलतिर। रुल नम्बर 6 मा चाहिँ के छ भनेपछि यदि शब्दको अन्तिममा ओ र त्यो ओ भन्दा अगाडि भवेल लेटर, भवेल लेटर भनेको ए, ई, I, O, you छन् भने शब्दको अन्तिममा एस थपी प्लुरल बनाउनु पर्दछ भनेर भनेको छ है त। अघि चाहिँ हामीले ओ भन्दा अगाडि कन्सोनेन्ट लेटर एआई बाहेक अरू आएपछि चाहिँ इएस थप्ने भनेको थियौँ। यो पोइन्टमा चाहिँ ओ भन्दा अगाडि भवेल लेटर आउने बित्तिकै हामीले चाहिँ एस थप्नुपर्छ भनेर भनेको छ। फर इक्जाम्पलको लागि भिडियो दिएको छ यहाँ, भिआइडिइओ भिडियो। यसको अन्तिममा के छ त? ओ छ। यहाँ यसले भनेको जस्तै ओ छ र यो ओ भन्दा अगाडि चाहिँ के रहेको छ त? यहाँ ई भन्ने लेटर छ हैन, ई भन्ने लेटर छ। यो ई लेटर चाहिँ भवेल हो र यहाँ अगाडि रुलले के भनेको छ, भवेल लेटर छन् भने शब्दको अन्तिममा चाहिँ हामीले एस थपेर प्लुरल बनाउनु पर्छ भनेर भनेको छ। भिआइडिओ भिडियोको अन्तिममा ओ छ र यो ओ भन्दा अगाडि ई भएको कारणले हामीले यसलाई प्लुरल गराउँदा भिडियोको भिडियो नै लेखिदिने र लास्टमा चाहिँ एस थपेर प्लुरल गराउने गर्दछौँ है। अर्को रहेको छ अडियो। अडियोलाई पनि प्लुरल गराउँदा अडियोज, किन भनेपछि अन्तिममा ओ छ र यो भन्दा अगाडि भवेल लेटर छ है, त्यसैले चाहिँ यसको पछाडि हामीले एस थपेर प्लुरलमा चेन्ज गर्यौँ। त्यसपछि अर्को रहेको छ हाम्रो स्टुडियो। स्टुडियोको पनि हामीले प्लुरल गराउँदा स्टुडियोको पछाडि पनि एस थपेर स्टुडियोज गराएको छौँ। कुकुको पछाडि पनि कुकुज, ब्याम्बोको पछाडि ब्याम्बोज गरेर एस थपी प्लुरल बनाएको छौँ। र हामीले चाहिँ यही रुललाई चाहिँ कसरी पनि पढ्न सक्छौँ भनेपछि as a double vowel, DOUBLE double vowel भनेर पनि पढ्न सक्छौँ। शब्दको अन्तिममा डबल भवेल आएको छ भनेर पनि बुझ्न सक्छौँ है त। यस्ता शब्दहरू चाहिँ शब्दको अन्तिममा, जस्तै ब्याम्बोको इक्जाम्पल हेरौँ हामीहरू, ब्याम्बोको अन्तिममा के छ त? दुईटा ओ छ, अनि यो ओ पनि भवेल हो, यो ओ पनि भवेल हो हैन। जस्तै भिडियोको अन्तिममा चाहिँ ओ छ र यो ओ भन्दा अगाडि ई छ भनेको शब्दको अन्तिममा चाहिँ डबल भवेल भयो। एउटा रुलले चाहिँ के पनि भन्छ भनेपछि यसलाई नै हामीले त्यसरी पढ्न सक्छौँ, यदि शब्दको अन्तिममा डबल भवेल्स छन् भने त्यस्ता शब्दलाई प्लुरल गराउँदा हामीले एस थपेर प्लुरल बनाउनु पर्छ भनेर भनेको हुन्छ है त। त्यसैले हामीले यताको शब्दहरूको पछाडि चाहिँ एस मात्रै थपेर प्लुरल गरायौँ। यसको एउटा इक्जाम्पल हो बिइई बी है, बीको अन्तिममा चाहिँ डबल भवेल लेटर्सहरू छ, त्यसैले यसलाई चाहिँ डबल भवेल भए पनि यसको पछाडि चाहिँ हामीले एस थपेर प्लुरलमा चेन्ज गर्छौँ। रुल नम्बर 7 मा छौँ हामीहरू। रुल नम्बर 7 ले चाहिँ के भन्छ भनेपछि यदि शब्दको अन्तिममा एफ, इएफ अथवा एफई जस्ता वर्णहरू भए अन्तिमका ती एफ, इएफ, एफई हटाई हामीले भिइएस थपी प्लुरल गराउनु पर्दछ भनेर भन्छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यदि शब्दको अन्तिममा एफ, इएफ अथवा एफई जस्ता वर्णहरू भए चाहिँ यिनीहरूलाई हटाउने सुरुमा, अनि तिनीहरूको ठाउँमा चाहिँ के प्रयोग गर्नु पर्यो त? हामीहरूले भिइएस प्रयोग गर्न पर्यो है त। अब यसको इक्जाम्पल्सहरू हेर्छौँ हामीहरूले। इक्जाम्पलमा छ फर्स्टमै थिफ है, यो चाहिँ हल्का अपवाद जस्तो पनि छ। थिफको चाहिँ THIEF thief हुन्छ। थिफ भनेको चोर। यसलाई प्लुरल गराउँदा चाहिँ हामीले THIEVES गर्छौँ। यसको चाहिँ EF हट्दैन है त। यसलाई चाहिँ हामीले एफ मात्रै हटाएर यसको ठाउँमा चाहिँ BES प्रयोग गर्छौँ र यसलाई THIEVES बनाउँछौँ। त्यसपछि गएर अर्को इक्जाम्पल रहेको छ हाम्रो LEAF leaf. अब यसको अन्तिममा के छ त? एफ छ हैन, यसको अन्तिममा चाहिँ एफ छ। त्यसैले यो एफको ठाउँमा हामीले LEA लाई LEA नै लेख्छौँ हैन, LEA लाई चाहिँ LEA नै लेख्छौँ र एफको ठाउँमा चाहिँ हामीले BES लाई लेखेर LEAVES बनाउँछौँ। त्यसपछि गएर अर्को रहेको छ LIFE life. लाइफको अन्तिममा पनि FE छ है त। हेर्नुहोस् त यहाँ FE लेखिरहेको छ। यो FE लाई चाहिँ हामीले के गर्नु पर्यो भनेपछि शब्दको अन्तिममा आएको एफ, EF अथवा FE लाई हटाएर हामीले त्यसको ठाउँमा चाहिँ BES को प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु होला। त्यसै गरी अरू उदाहरणहरू हेरौँ हामीहरूले। वाइफको वाइफ्स, वल्फको वल्फ्स, नाइफको नाइफ्स, स्कार्फको स्कार्फ्स, लोफको लोफ्स र काल्फको काल्फ्स भएर हुने भयो है त। यसरी चाहिँ सिङ्गुलर टु प्लुरल चेन्ज हुन्छ। कसरी भयो भनेपछि शब्दको अन्तिममा एफ थियो, त्यसैले यो एफको ठाउँमा चाहिँ हामीले एफलाई हटाएर BES को प्रयोग गऱ्यौँ र सिङ्गुलर टु प्लुरलमा चेन्ज गऱ्यौँ भन्ने कुरा छ। अब यसमा केही अपवादहरू पनि रहेका छन्, जस्तै CHEF safe है। सेफ भनेको चाहिँ किचनमा खाना बनाउने मान्छेलाई सेफ भनिन्छ। सेफको अन्तिममा पनि छन चाहिँ EF नै छ हैन, हेर्नुहोस् त यहाँ EF नै छ, तर पनि यसको पछाडि चाहिँ एस मात्र लागेर प्लुरलमा चेन्ज हुन्छ। त्यसैले यो कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुहोला, कण्ठ गर्नुहोला यो बक्समा भएको कुराहरू। सेफको सेफ्स, चिफको चिप्स, रुफको रुफ्स र गल्फको गल्फ्स। गल्फ भनेको खाडी, यसको पनि अन्तिममा छन चाहिँ एस नै छ, तर यिनीहरू चाहिँ अपवाद भएका कारणले यिनीहरूको पछाडि हामीले एस मात्र थपेर सिङ्गुलर टु प्लुरलमा चेन्ज गर्छौँ। अब छौँ हामीहरू नम्बर 8तिर। 8 नम्बर रुलमा चाहिँ अनियमित सिङ्गुलर एन्ड प्लुरल शब्दहरू छन् जुन चाहिँ बिना कुनै नियमको सिङ्गुलर टु प्लुरलमा चेन्ज हुन्छन्। यिनीहरूलाई चाहिँ हामीले आफैले कण्ठ गर्नुपर्ने हुन्छ है त। जस्तै MAN म्यानको प्लुरल MEN man, यो एलाई हटाएर चाहिँ हामीले यसलाई प्लुरल गराउँदा ME गरी चेन्ज गर्छौँ। त्यसै गरी ओमेनको विमेन, अक्सको अक्सेन, फुटको फिट, गुजको गिज, यिनीहरू चाहिँ इरेगुलर सिङ्गुलर टु प्लुरल हुन्। यिनीहरूलाई चाहिँ हामीले चेन्ज गर्ने बेलामा बिना कुनै रुल्सको चेन्ज हुन्छन्। अर्को रहेको छ टुथ, यसको टिथ, माउसको माइस, लाउसको लाइस, चाइल्डको चिल्ड्रेन, पर्सनको पिपुल, क्याक्टसको क्याक्टी र फोकसको फोसी हुन्छ है त। यिनीहरू चाहिँ इरेगुलर सिङ्गुलर टु प्लुरल हुन्, बिना कुनै रुलको एस अथवा ES अथवा IES अथवा VS प्रयोग नभइकन बिचको वर्ड्सहरू आफ्नै तरिकाले चेन्ज भएर यिनीहरू चेन्ज हुन्छन् है, सिङ्गुलर टु प्लुरलमा चेन्ज हुन्छन्। त्यसैले यिनीहरूलाई चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ, यिनीहरूको विकल्प चाहिँ अरू केही पनि छैन है त। क्वेसन नम्बर 8मा भयो, यिनीहरू पनि कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ। अब छौँ हामीहरू नम्बर 9तिर। नम्बर 9thले चाहिँ के भन्छ भनेपछि singular and plural of pronoun भनेर भन्छ। प्रोनाउनहरूको पनि सिङ्गुलर र प्लुरल हुन्छ, त्यो पनि हामीले थाहा पाइराख्नुपर्ने छ। आईको प्लुरल we, UCO plural you, he अथवा सी अथवा इटको प्लुरल they, दिसको these, द्याटको those, माईको our, मीको अस, his अथवा हरको प्लुरल चाहिँ दियर हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्ने भयो। त्यसपछि गएर नम्बर 10thमा छौँ हामीहरू। नम्बर 10thले चाहिँ के भन्छ भनेपछि सेम सिङ्गुलर एन्ड प्लुरल भन्न खोजेको सिङ्गुलरमा पनि यही शब्दहरू प्रयोग हुने र प्लुरलमा पनि यही शब्दहरू प्रयोग हुने हुन्छ है त। यसमा जस्तै पुलिसको सिङ्गुलर के हुने भयो त? पुलिस नै हुने भयो र प्लुरलमा पनि POLICE police नै हुन्छ। सिङ्गुलर टु प्लुरल सेम हुन्छ है त दुइटैको। त्यसपछि गएर सिपको पनि सिङ्गुलर प्लुरल सेम, डियरको पनि सिङ्गुलर प्लुरल सेम, मुसको पनि सेम, फर्निचरको पनि सेम, एयरक्राफ्टको पनि सेम। र यहाँ अर्को एउटा चिज चाहिँ के हामीले थप्नुपर्ने छ भने CATTLE cattle भन्ने शब्दको पनि सिङ्गुलर प्लुरल सेम हुन्छ है त। यो कुरा तपाईँहरूले थाहा पाउनु होला। क्याटल भनेको पशु चौपाई, यसको पनि सिङ्गुलर प्लुरल सेम हुन्छ, यसमा हजुरले टिप्न सक्नुहुन्छ। र हाम्रो रुल्सहरू चाहिँ यिनीहरू नै हुन्। अब यसमा चाहिँ अर्को पोइन्टमा हामीले के दिएको छौँ भनेपछि प्र्याक्टिस।
Change into singular or plural हो है त। यहाँ अफ भएको रहेछ, सिङ्गुलर अर प्लुरल हो कि सिङ्गुलरमा चेन्ज गर्ने कि प्लुरलमा चेन्ज गर्ने। अब यसमा चाहिँ तपाईँले कसरी गर्नु पऱ्यो भने जस्तै सिएटी क्याट छ होइन, अब यो क्याटलाई चाहिँ प्लुरल हो, यो सिङ्गुलर हो कि प्लुरल हो त्यो थाहा पाउनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँले यसलाई चेन्ज गर्ने। जस्तै सिएटी क्याट छ भने यसलाई सिएटिएस क्याट्स गर्नु पऱ्यो। अर्को रहेको छ हाम्रो बियुएसइएस बसेस। पहिला त यो प्लुरलमा छ भन्ने कुरा थाहा हुनु पऱ्यो र प्लुरलमा छ भन्ने थाहा पाइसकेपछि बसको चाहिँ इएस पछिबाट थपिएको हो भन्ने कुरा पनि थाहा हुनु पऱ्यो र बसेसको सिङ्गुलर बस हुन्छ भनेर थाहा पाएर यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यो यहाँ दिएको शब्दहरूलाई चाहिँ तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ र स्क्रिनसट लिएर आफै प्र्याक्टिस गर्नुहोला। र आजको लागि चाहिँ यति नै गरौँ। This is the Gautamji. तपाईँहरूको परीक्षाको लागि सबैजनालाई एकदमै हार्दिक शुभकामना छ, बेस्ट अफ लक छ मनैबाट होइन। भिडियो मन परेमा सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। Wish you all the best for your exam. Thank you all of you.